गुड मर्निङ सेवा सबैजनालाई। Welcome to YouTube my channel. होइन, हामी अहिले मर्निङ वकको टाइममा छौँ है। अहिले यो मन्दिर खाकी मन्दिरमा ठ्याक्कै आइपुगेको छौँ र तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु भन्नेको साथ म आज पनि भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ अलिकति हामी जोगमुनि बटर साइडतिरको बाटोतिर हामी आएको छौँ अहिले। आज बिहानैबाट हल्का हल्का गर्मी गर्मी भइरहेछ। के छ हौ भुवल साहब, के छ, ठिक छ नि? हामी एकदम ठिकठाक छौँ। उहाँ चाहिँ साहब है, हाम्रो हल्ला साहब हुनुहुन्छ।
खाने बेला हो।
के छ हौ सुमन भाइ? हाम्रो चाहिँ लिम्बू ह्यान्डसम भाइ छ है।
ए म मगर भाइ।
ए मगर भाइ, ए उस्तै कहिलेकाहीँ आउँछ। ल ठिक छ। के हो बिहानबाटै गर्मी छ त हौ भाइ, बिहानै कुदेर हो कि के हो? के गर्नु साथीहरू, अब बिहान बिहानै है अब एक्सर्साइज हामीले आफ्नो फिजिकलको लागि पनि गर्नै पऱ्यो है। त्यही भएर बिहानै हामी चाहिँ जहिले पनि म कन्टिन्यू बिहान बिहानै मर्निङ वक कुदिरहेको हुन्छु है साथीहरूसँगै। हामी अब ग्रुपै पनि र अब कहिलेकाहीँ अब एक्लै भए पनि हल्का एक्सर्साइज चाहिँ गरिरहेको हुन्छु। तपाईँहरू पनि आफ्नो फिजिकलको लागि एक्सर्साइज गर्नुहोला। हाम्रो ठ्याक्कै राम जानकी मन्दिर है, जानकी मन्दिरमा ठ्याक्कै हामी ठ्याक्कै अगाडि आइपुगेको छौँ। ठ्याक्कै तपाईँहरूले देख्न सक्नुहुन्छ उता अमला पनि छ है। अहिले खानु हुँदैन हौ अमला, अलिक बेला भएको छैन हौ अमला खानु। आजको मौसम चाहिँ पुरै क्लियर छ है साथीहरू। लगभग 3 दिन जति भयो है मौसम क्लियर भएको। योभन्दा अगाडि चाहिँ लगभग 3 दिन अगाडि चाहिँ कन्टिन्यू पानी परिरहेको थियो है साथीहरू। अहिले चाहिँ 3 दिन जति भयो मौसम एकदम कुल, एकदम राम्रो छ, सफा, खासै गर्मी पनि हुँदैन, एकदम ठिक्कको। अस्ति अस्ति दिन त राम्रो राम्रो पानी पर्नुभन्दा अगाडि त है साथीहरू धेरै गर्मी हुने, अत्याधिक गर्मी हुने, बिचमा पानी परेर चाहिँ अलिकति अहिले शीतल भइरहेछ। हामी चाहिँ अहिले अखण्ड ज्योति आँखा अस्पताल र अलि अगाडि ठ्याक्कै छौँ, तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू। कहाँ तपाईँको अनि यहाँनिर राम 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 पानी परेको दिन त पुरै यहाँनिरसम्मै केही बाटो नदेखिने। अब मेरो राइट साइडको नालीमा तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले पनि पानी बगिरहेको छ है। 3 दिन भइसक्यो चाहिँ पानी सुकेकै छैन। यो अहिले चाहिँ म ठ्याक्कै बाटोमा छु र तपाईँहरूले देख्न सक्नुहुन्छ लेफ्ट साइडमा ठ्याक्कले धानबारी छ र लेफ्ट साइडमा पनि नाली छ है। नालीमा अझै पनि पानी छ, त्यो तपाईँले देख्न सक्नुहुन्छ। यस्तै छ साथीहरू, गर्मी गर्मी छ है, गरम गरम, के गर्नु अब यस्तै छ, गाह्रो छ।
अहिले यार।
के अरे के भयो, के गर्नु अब तपाईँको मान्छेले चाहिँ हरेक कुरामा बाधा पर्ने कि। अब पानी पर्दा पनि अत्यधिक पानी पऱ्यो भने डुबाउनु पर्ने है। अब तपाईँको अलिकति घाम लाग्यो भने चाहिँ अब अलिकति अब यस्तो बिरुवाहरू हामीले लगाएको बिरुवाहरूलाई चाहिँ अलिकति पानी चाहिएको हुन्छ त्यति बेला। त्यसमा पनि धेरै अत्यधिक गर्मी पनि हुन्छ घाम लागेको समयमा है, पानी नपरेको समयमा। र हामी चाहिँ के हो हामी बिचमा अब पानी पर्दा पनि अत्यधिक अब मनमा अलिकति खिन्न बनाउने होइन। अब पानी नपर्दा पनि धेरै गर्मी भयो भनेर भन्ने हामीले होइन। मान्छेको मनै के हो के हो, ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ धान है, धान टक्क ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ। पुरै अस्ति असारमा रोपेको पुरै पाकिसकिरहेको छ, अब काट्न बाँकी छ। ठ्याक्कै तिहार पछाडि चाहिँ हाम्रो दाजुभाइहरूले चाहिँ काट्नुहुन्छ होला। र अगाडि रोपेको धान चाहिँ पाकिसक्यो, लगभग पछाडि रोपेको धान चाहिँ पुरै लडाएर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पुरै अस्तिको बाढीले है। यस्तै छ साथीहरू, कालो भएको छ, अब यस्तै छ। अब हामी जुनै कुरामा भए पनि अलिकति सन्देश हुन सिक्नुपर्छ। आज चाहिँ बिहानै कोल्ड छ है। ल ठिकै छ साथीहरू, सबैजनालाई नेक्स्ट डे भेटौँ भन्दै सबैको शुभ दिन शुभ रहोस् भन्दै बाई बाई।